यता त ज्वाइँ पर्नु भएछ, कसरी दाइ भन्नु, साँच्ची हो। अब यता चाहिँ ज्वाइँ साहब है, ज्वाइँ साहब ल्याउ न।
अब के गर्नु है, खाने हो नि।
तिनवटा च्यानल मध्ये अब भाउजूको च्यानल, तपाईँहरूको च्यानल मध्ये तिनवटा च्यानल मध्ये कुन चाहिँले चाहिँ सबैभन्दा बेसी रेभिन्यू हान्छ?
7-8 लाखको हाराहारीमा गयो होला
आमा,
मैले एकचोटि भाउजूको सर्ट्स देखिरहेको थिएँ, तपाईँहरू कुरा नबुझी कमेन्ट नगरिदिनुहोस्।
होइन?
यो सब साजिस थियो, तपाईँहरू फसिसक्नुभयो। What is up lit fam, welcome back to another vlog, new day new vlog है साथीहरू। हिजोको भिडियो ढिलो हालेँ मैले, 11:10तिर हालेँ, 11 बजेर 10 मिनटतिर, तर तपाईँहरूले त्यसलाई माया गरिदिनु भएन। त्यो भिडियो धेरै राम्रो छ भन्न चाहन्छु म। तपाईँहरू सामु म के भन्छु भने जति राति भिडियो आयो त्यति दामी भिडियो भनेर बुझ्नु तपाईँहरूले, किनभने त्यो खिच्नुमा टाइम लागेको छ भनेर बुझ्नुहोस्। त्यसमा जस्तो तपाईँहरूले पहिला पहिला याद गर्नुभएको होला, जुन जुन भिडियोको 11 PM कटेको छ, 11 PM, त्यो भिडियोहरू बबाल छ। सो हिजोको भिडियो गएर चेकआउट गर्नु। What's in my mouth treat edition छ, ट्रिट एडिसनमा पनि अब यो पार्ट 2 आउनु सक्छ, भेजिटेबल तरकारी पसलमा आउनु सक्छ, यो तरकारी पसल एज इन सब्जी मन्डीमा आउनु सक्छ। यो What's in my mouth part 2 build गर्नु खोज्दैछु कि तपाईँहरू यसो गएर हेर्नु न हौ, राम्रो छ हौ। अझ पछाडि तरकारी छिर्दाखेरि कस्तो हुन्छ मुखमा है, आँखा बन्द छ, तरकारी छिरिरहेको छ। अझै फर्मेट रिफाइन गर्नुपर्छ यसलाई। सो ए मन्त्रले कपिराइट हान्छ साथीहरू। सो आज चाहिँ हामीसँग गेस्ट हुनुहुन्छ, गेस्टहरू आउनुहुँदैछ। आज म अलिकति एक्साइटेड पनि छु अनि आज हल्का पोडकास्ट पनि हानिदिउँ कि भनेर, हल्का गफगाफहरू यस्तो केही गरिदिउँ कि भनेर सोच्दैछु। So I think it's gonna be a long video. जसले केदार राईलाई हेरिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ रमाइलो गफगाफै हुन्छ यो आजको। भनौँ न अब यो एउटा भनौँ न चौतारी जस्तो गफ हानिदिउँ भनेर, चौतारीमा बसेर हानिन्छ नि त्यस्तै गफ हानिदिउँ भनेर विचार छ मेरो चाहिँ। सो let's see हाम्रो गेस्टहरू के कस्तो मुडमा आउनुहुन्छ। इनकेस राम्रो मुडमा आउनुभयो भने आज हल्का पोडकास्ट है, त्यही मैले क्वेसनहरू रेडी पार्दैछु यार, छक्क पर्नु होला है, म पनि प्रिपेरेसन गर्छु भनेर। यस्तै छु म, अब 100 थरी लेयर छ मेरो, हरेक लेयर देख्नुभयो भने त फ्यान भइहाल्नुहुन्छ नि मेरो। यस्तै छु म, के गर्नु अब है। ए कफीले याद आयो, नो अल्कोहल नोभेम्बर डे 4। जस आज गेस्ट आउनुहुँदैछ, let's see के गर्नु सकिन्छ, आज रमाइलो गरौँ भन्ने कुरा छ मेरो चाहिँ। Hopefully you guys will like it. मलाई पनि ट्राई चाहिँ गरिराख्नु मन छ पोडकास्टहरू। अब म धेरैले मलाई सल्लाह दिनुभएको छ पोडकास्ट च्यानल खोल्नु भनेर, तर अब कस्तो हुन्छ भने गफै गर्नु आउँदैन भने त खोलेर के गर्नु यार। भनौँ न अब तपाईँलाई,
तपाईँलाई गफ गर्न आउँदैन?
अरे पोडकास्ट भनेको त्यस्तो होइन क्या, संवेदनशील कुराहरू। जस्तो आज हामीसँग हुनुहुन्छ कल्याण राई अनि उमेश प्रजापतिजी, ए प्रधानजी, यस्तो हुन्छ क्या देखि। रेडी रेडी, चाँडो पिन्दु चाँडो पिन्दु, गेस्ट आइसक्नुभयो। बाई बाई बहिनी। सो गेस्ट चाहिँ आइपुगिसक्नु भएको छ, गेस्ट चाहिँ आइ नै सक्नु भएको छ। I am really excited to have a chit chat with हाम्रो केदार राई फ्रम खोटाङ होइन। Let's see आजको दिनले के बोकेको छ। धेरै पछि कोलाबोरेसन गर्दैछु होइन, मुना दिदीसँग पनि गरिरहन्छु, तर दिदी त दिदी हुनुभयो, अब त नातेदार भइसक्नुभयो। हामी त फ्यामिली मेम्बर नि अब उहाँ त।
ओहो,
नमस्ते।
सेवा र होइन सेवा,
यहाँ गएर खाँदै गर्नुहुने हो क्या?
सेवा सेवा, तपाईँलाई पनि सेवा।
भाग्यमानी हुनु। सो तपाईँहरूलाई स्वागत छ। मलाई चाहिँ फेरि कस्तो भेट्नु मन लाग्यो क्या तपाईँलाई, हुन्छ नि आज यसो खाँदै गफ गाफ गर्दै भलाकुसारी गर्दै तपाईँबाट पनि सिक्नु पाइन्छ जस्तो लाग्यो मलाई धेरै कुरा।
Thank you. हजुर, ए त्यसै नभनौँ न हो, हामी
यहाँ हेर्नु त, यतिवटा च्यानल सक्सेसफुल्ली रन गरिराख्नु भएको छ अहिलेको टाइममा, अनि सो सिक्ने कुरा त छ जस्तो लाग्यो मलाई धेरै नै।
हजुर हजुर, अब हामीभन्दा अगाडिबाट चाहिँ तपाईँहरूले चलाउनु भएको हो, म चाहिँ त्यतिखेर तर अरूकोमा काम गर्थेँ, आफ्नो त पछिबाट चलाएको हो नि त आफ्नो त, होइन?
ओ तर रिसेन्ट डेजमा बवाल गरिराख्नु भएको छ तपाईँले
त्यस्तो बबाल पनि होइन,
होइन। मलाई त फेरि कस्तो हुन्छ भने हामी गाउँठाउँ नजिक नजिक परियो, सो हेरिन्छ नि त हाम्रो गाउँहरूतिर पनि के कसो हुँदैछ भनेर होइन।
ठिकै। हजुर, नजिक
सो आज हल्का गफ चाहिँ दरै हान्नुपर्छ है हामीले।
गफ गफ त गर्नु परिहाल्यो नि।
ल अब एकछिनमा हामी सेटअप साथ भेट्नेछौँ। सेटअप भन्नाले नर्मल बस्ने अनि गफ गर्ने है त।
सो हाम्रो पिज्जा चाहिँ आरएनडीमा छ, रुङमाङ किचनमा। तपाईँहरूले भन्नुहुन्छ नि जस्तो कि खानाहरू यो त्यो, हामी सबै कुरा आरएनडीमा हुन्छौँ। सो अहिले हाम्रोमा पिज्जा अभाइलेबल छैन, त्यो कारणले हामीले बाहिरबाट ल्याएको हो। पिज्जा चाहिँ भेरी सुन अभाइलेबल हुन्छ, आरएनडीमा छ। र यो भन्दा भन्दै साथसाथै म स्वागत गर्न चाहन्छु, सेयरिङ प्लेट चाहियो साथीहरू, स्वागत गर्न चाहन्छु आजको हाम्रो अतिथिहरूलाई। धेरै धेरै स्वागत छ तपाईँहरूलाई। सानो छोटो मिठो तरिकाले आफ्नो इन्ट्रो दिनु सक्नुहुन्छ प्लिज?
सबैजनालाई नमस्कार र स्वागत छ। अनि मेरो चाहिँ नाम केदार राई हो है, घर चाहिँ खोटाङ।
हजुर,
कतिपयले चिन्नुभएको होला, कतिपय नयाँ हुनुहुन्छ, कतिपयले चिन्नुभएको छैन भने चाहिँ त्यही हो।
यता भाउजूको
नमस्ते, मेरो नाम समिता राई। के भन्नु अरू त भन्नु आउँदैन।
त्यति अब भन्नु न, मसँग यति लाख सब्सक्राइबर्स भएको च्यानल छ, तपाईँहरूले हेर्नु भएको छ कि छैन मलाई?
त्यो चाहिँ हामीले भन्नुभन्दा पनि गएर हेर्नु होला नि, थाहा
सो उहाँहरूको च्यानल तिन तिनवटा छ है साथीहरू। म यो कुरामा एकछिनमा आउनेछु, तिनवटा च्यानल कसरी अर्गनाइज गर्नुहुँदैछ, तिनवटा च्यानल कसरी ह्यान्डल गर्नुहुँदैछ भनेर एकछिनमा आउँछु। तर फेरि के हुन्छ भने आज मसँग बिन्दुले पनि छ, बिन्दु र मैले पनि एउटा सोच सुरु गर्ने
नमस्ते, मेरो पनि च्यानल छ, मलाई पनि सब्सक्राइब गरिदिनु होला।
यसै है
भन्नु पर्यो नि त यति बेला मौकामा होइन।
गाजाङ गुजुङ हुन्छ। आज चाहिँ अन क्यामेरा चाहिँ हामीलाई नेपालको टप मुकबाङ्गरले हेल्प गरिराख्नु भएको छ। एकचोटि ताली बजाइदिउँ मुना दिदीको लागि।
देखाइदिनु पर्छ तपाईँले यसरी।
मन ताली बजाएर
सो त्यही हो, अब बिन्दु र मैले पनि एउटा सोचेँ होस्ट गर्ने कुरा थियो। सो आज एउटा भनौँ न एक किसिमले ट्राई पनि गरौँ हामी, तपाईँहरूले लास्टमा रेट गर्नु ल हामीले कस्तो होस्ट गऱ्यौँ भनेर। भन्नाले गफ गाफ भलाकुसारीहरू ठिक लाग्यो कि लागेन, 10मा पोइन्ट दिनुपर्छ है भाउजू हामीलाई, मलाई फाल्टो बिन्दुलाई फाल्टो। लास्टमा सकिने बेलामा पोइन्ट दिनु, हामीले कस्तो चाहिँ होस्ट गऱ्यौँ आज भनेर।
ए पोइन्ट पनि दिनुपर्ने।
सो गफ गाफ कस्तो भइरहेछ, तपाईँलाई काहीँ बोरिङ लाग्यो भने यो ठाउँमा बोरिङ भयो, तपाईँलाई त्यहाँको पोइन्ट काटेर
मलाई त यहाँबाट गेटबाट छिर्ने बित्तिकै यहाँ रमाइलो भइरहेछ, बोरिङ कुरो नै भएन। पाइलो टेक्ने बित्तिकै यहाँ इन्भाइरोमेन्ट यस्तो रमाइलो छ यहाँ, त्यो बोरिङको हुने त कुरै भएन है।
हाम्रो चाहिँ रुङमाङ इन्भाइरोमेन्ट नेपाल हो क्या,
हो नि, हो त नि, हो सही
बबाल दिन्छ बिन्दुले, त्यही त मेरो एसिस्टेन्ट छ।
एक्लै चलाउँछ होला कार्यक्रम त लाग्छ।
किमा नुडल छ हामीसँग, टप सेलर इन आरके। अनि त्यस पछाडि पर्क साप्टा बेस्ट विथ बियर, तपाईँको स्न्याक्समा सितनमा यो जतिको राम्रो मैले देखेको छुइनँ है। त्यस पछाडि हामीसँग छ विङ्स, त्यस पछाडि फ्राइड मोमो। यहाँ चाहिँ मोमो प्ल्याटर हुनुपर्ने, समयको अभावले गर्दा भ्याएन, सो सरी, अरूचोटि आउँदा तपाईँहरूलाई मोमो प्ल्याटर खुवाउने छु।
यो नै हेर्दै म छक्क परिरहेको छु यहाँ।
यहाँ फ्राइड राइस छ मिक्समा।
कसरी होइन यहाँ हजुरहरूसँग गफ गर्दै गर्दै एकछिन एकछिन हराउँदै कसरी पकायो यति धेरै?
अनि
सो अलिकति कहीँ कतै कमी कमजोरी भयो भने माफ पाउँ होला भाउजू दाजु, अलिकति पकाउँदा हतारमा पकाएको मैले यो सब।
राम राम राम।
हाई बिचमा त्यसो नभनौँ।
सो अनि यहाँ यता छ हामीसँग फेरि पनि पर्क साप्टा बेस्ट विथ बियर है, ए pork chilli, sorry my bad, pork chilli pork साप्टा best with beer.
पर्क चिल्ली हौ।
अनि यहाँनिर छ हामीसँग द ओनर्सको पेस्ट्रिजहरू, ओइ त्यो डल्ला खोइ। अनि यहाँसँग हामीसँग पिज्जा छ, आरएनडीमा छ हाम्रो चाहिँ, त्यो बाहिरबाट मगाउनु पर्यो। अनि हामीसँग बिन्दुले किम्ची छ, अनि त्यस पछाडि यो दामी कुरा छ, अनि त्यस पछाडि द ओनर्सबाट मैले लास्टमा मुख मिठो गर्नुको लागि डेजर्ट पनि मगाएको छु। सुरु गरौँ दाइ भाउजू।
कहाँबाट सुरु गर्ने भयो क्या, म यहाँ हेरेको हेरेको
मोमोबाट सुरु गरौँ होला, मोमो र किमा नुडलबाट सेलायो भने फेरि मिठो हुँदैन।
हजुर ल लियौँ है त हामी चाहिँ।
हो चोप्ने ल लिउँ है।
अब अरूले चाहिँ हेर्दै गर्नु होला।
हुन्छ, ल्याउँ ल्याउँ
अब के गर्नु है, अब अलिकति राल थाम्दै गर्नु होला है त। उहाँको सापट्टि भाषा फर्स्ट बाइट है त।
फर्स्ट बाइट म हातले खाइदिन्छु ल।
पिज्जा
यो अझै ल्याउन भाइ प्लेट।
कहाँ राखौँ कहाँ राखौँ भयो, यो त दामी भएछ त।
हुन्छ यहाँ राखिदिनु न।
मैले नुन ठिक छ है दाइ भाउजू?
दामी एकदमै छ। तपाईँले पकाउनु भयो नि त,
हजुर हजुर,
मलाई एकदम मिठो लाग्यो। नुन ठिकै छ। म
अचार पनि मिठो छ।
Thank you.
ल तपाईँ लिनु न,
हजुर, म एकछिन तर्सिएँ।
पक्रेको पक्रे गोजीमा हाल्न आँट्नुभयो क्या।
अहिले खल्तीमा होइन, अचार पनि दामी भएछ हौ साँच्चीकै। हामीले सक्छौँ होला दाइ भाउजू यो।
ठिक छ, सकेन भने हुनुहुन्छ नि।
ल चिल्ली हानौँ है त एकचोटि।
अमेलो अचार खानु मन लाग्छ भन्ने यहाँ पनि छ, राख्दै उता आउँछु।
यो चाहिँ मेरो बुढीको ब्रान्ड, यसले मलाई 2 महिना पालो।
ए यसले बिन्दुली खिम्ची पो रहेछ त, खिम्ची पो रहेछ त है।
हजुर, यसले चाहिँ मलाई 2 महिना काम नगरी पालो। हजुर, Thank you बुढी।
Welcome हजुर,
6 महिना चाहिँ मैले ग्याप लिएँ क्या, एक
सबै तपाईँकै लागि त हो।
हो
वर्ष ग्याप लिएँ क्या मैले युट्युबबाट दाइ।
यसले गर्दाखेरि यतातिर लाग्नुभयो कि?
होइन होइन, यसो सोचेँ धेरै काम पनि गरियो भनेर एक वर्ष चाहिँ ग्याप लिएको, क्रिएटिभ फिल्डमा ट्राई गर्नु हो।
ए त्यतिखेर उहाँले यो गर्नुभएको।
उहाँले यो प्लस युट्युब गर्नुभयो। एक वर्ष चाहिँ पालो 30,000 पकेट मनी दिन्थ्यो मलाई,
ए
बहुत महँगो थियो म त्यो बेलामा। ल
हो ठिक लाग्यो।
ओकोलो।
ए कोकै भएन नि त साँच्ची, या कोकै लिएन नि त हामीले।
चोय हजुर
के चल्दैछ त दाइ भाउजू, नयाँ नौलो भन्नु होला।
ठुल्ठुलो पिस भएछ कि मुखै बुची गयो क्या त्यहाँ।
ए साम्पाङै हो तपाईँ?
बोल्दिनँ सानो।
ए बुल्टिन। ओ हामी बाली साम्पाङ।
बाली।
यता त ज्वाइँ पर्नु भएछ, कसरी दाइ भन्नु, साँच्ची हो। अब उहाँ पाङखाङको, म तिम्माको, ए अँ रिम्चिमको,
नजिकै।
हजुर
दिँदै पनि गरौँ न।
अनि आमाको मावली तिम्मा होइन। अनि हामी त लहरै परेछौँ। अब यता चाहिँ ज्वाइँ साप है, ज्वाइँ साप ल्याउ न।
साँच्ची के उहाँले 7 वर्षको उमेरदेखि छोड्नु भएको अरे।
ल लिउँ है त।
हुन्छ, हाम्रै सकाउन आँटेको छ, यो राम्रो भएको हुन्छ नि ल।
ल्याउनु ल्याउँ हजुर।
म त अचार ठिक लाग्यो, गाडी खानु पर्यो।
दाइले पनि यसो खुवाउनु पऱ्यो कि भाउजूलाई यस्तो आफैले।
खाने हो नि, ऊ आफै खाइसकेछ, म आफै खान्छु है।
बरु म चाहिँ खुवाउँछु क्या।
तपाईँहरूको लागि चाहिँ युट्युब चाहिँ काम हो कि होइन, जब हो कि होइन एउटा?
अब गर्दै गएपछि जब पनि हो होइन,
हुन्छ, तपाईँको 3टा च्यानल छ, म्यानेज गर्ने टाइम चाहिँ कसरी निकाल्नुहुन्छ?
जब हजुर म्यानेज गर्ने टाइम हामी फुल टाइम त्यसले नै दिइरहेको छौँ नि त।
हुन्छ,
अब लगभग दिनमा 16-17 घन्टा 18 घन्टा खटिरहेको हुन्छौँ।
आमामामा।
मैले सुरुमा भन्दै थिएँ नि दाइलाई भेट्नु बित्तिकै केही सिक्ने कुरा धेरै छ भनेर, यहाँ देख्नुभयो नि, बुझ्नु अर्थात् बुझ्नुभयो नि, म दिनको रफली काउन्ट गर्ने भने 6 घन्टा म्याक्स काम गर्छु। त्यस पछाडि कहीँ बसिरहेको हुन्छु नि दाइ, मलाई भित्रबाट रिस उठेर आउँछ क्या आफैसँग, यसरी बसेर पनि हुन्छ, मसँग भित्र ओछ्यान छ गएर सुत्छु नि भनेर सोध्छु क्या दाइ। अनि
ए यसरी होस्ट गर्दैन यसले,
कस्तो राम्रो थियो त यो जोक त।
यस नै हाँस्नु भएन।
3टा च्यानलमध्ये अब भाउजूको च्यानल, तपाईँहरूको च्यानलमध्ये 3टा च्यानलमध्ये कुन चाहिँले चाहिँ सबैभन्दा बेसी रेभेन्यू हान्छ
भिलेज इन्भाइरोमेन्ट नेपाल नै हो अहिले।
हो? एउटा कुनै पर्टिकुलर भिडियो जसले चाहिँ हाइएस्ट हानेको छ
त्यस्तो त मैले खासै हेरेको छुइनँ,
रेभेन्यू साइडै हेर्नुहुन्न क्या तपाईँ त?
म प्रायः हेर्दिनँ नि। होइन, म चाहिँ कस्तो कस्तो सोच्छ भने त्यो
के हेर्नुहुन्छ? हुन्छ,
यहाँ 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 छ भाउजू।
एनालाइज चाहिँ गएर यसले यति पैसा लिएछ, यसले कमायो भन्ने खालको म गर्दिनँ क्या। जस्तै अब कसैको अरू प्रायः चाहिँ के गर्छ भने यसले चाहिँ अलिक बढी तानेछ, यो खालको मात्रै भिडियो बनाउँछ है भन्ने खालको हुन्छ नि त प्रायःको।
होइन, हजुर हजुर
तर मेरो चाहिँ कस्तो छ भने अब भिडियो दिएको देखेँ जस्तो भए पनि भिडियो गरेको गरेको हुन्छ, म त्यो खासै हेर्दिनँ कि। अब म काममै व्यस्त हुन्छु, त्यो एनालाइसिस नै हेर्दै हेर्दिनँ म, त्यति साह्रो हेर्दिनँ म।
हजुर हुन्छ। ए मेरो चाहिँ कस्तो हुन्छ भने फेरि दाइ, अब कस्तो हुन्छ भने ठ्याक्कै हेरो, यो भिडियोले कति कमायो, त्यो भिडियोले कति कमायो चाहिँ म ज्ञान चाहिँ राखिरहेको हुन्छ।
म चाहिँ त्यो म हेर्ने
नुनहरू ठिक लगाएछौ?
सानो।
खाऊ न, प्लेट यहाँ राख, प्लेट यहाँ राख न, प्लेट यहाँ राख न।
अप्ठ्यारो मान्नुहुन्न है, हामी त मान्दिनौँ।
यो चाहिँ उचालेर राखेर उता चम्चीले सार न, सारीतिर हुन्छ कि।
अनि के कति कामले आउनुभयो यसपालि काठमाडौँ?
मेन चाहिँ स्पेसली उसको हस्पिटल थियो फलोअपमा, अनि त्यसै गरी अब बाइक सर्भिसिङ थियो मेरो, अनि त्यसपछि अरू मर्मत कार्यहरू धेरै थियो मेरो, इक्विपमेन्टहरू बिग्रिएर धस्त छ।
हजुर। ए हजुर। ए हजुर।
चट्याङले
त्यो कुरा पनि मैले सोध्नु बाँकी छ। हस्पिटल भाउजूको चेकअप भनेपछि गुड न्युज।
होइन, ब्याड गुड होइन, ब्याड भन्ने।
होइन होइन, अलिकति औषधि आइरहेको छ भने
सो सरी है, म फेरि प्याच्च बोली पठाउँछु, कहाँ गलत बोल्छु थाहा नै हुँदैन।
होइन ठिक छ।
चट्याङले चाहिँ तपाईँको कसरी क्षति भयो?
चट्याङ चाहिँ कस्तो छ भने त्यो मैले त्यो जोडिराखेको थिएँ, अलिक सन्चो पनि थिएन, बेलुका भिडियो हाल्नुपर्ने थियो, बिरामी भए पनि भेटको भिडियो चाहिँ हालिदिनु पऱ्यो भनेर भिडियो हालेँ।
हुन्छ
भिडियो हालिसक्ने बित्तिकै म चाहिँ अब टाउको दुखेकोले गर्दा सुतिहालेँ क्या।
हुन्छ।
सुतेँ, प्लग त तान्नु त तानेको थिएँ, आधी मात्रै तानेछु।
ए
अनि त्यो चट्याङ लाग्दाखेरि त्यो अर्थिङ आउँदो रहेछ नि त, अर्थिङले ड्यामडुम म्याकबुकहरू मोनिटरहरू सबै उडाइदियो।
हो, सबै गयो नै कि रिपेयर भयो?
रिपेयर भएकै छैन अहिलेसम्म म्याकबुक त।
म्याकबुक हो,
अहिलेको त म्याकबुक त नयाँ हो, पहिलाको म्याकबुक त रिपेयरै भइसकेको छैन।
कतिको क्षति भयो त्यो बेला?
समथिङ 7-8 लाखको हाराहारीमा गयो होला।
आमा, 3 रात त निन्द्रा लागेन होला नि।
अनि तनाव हो नि, अरूभन्दा त्यो मोनिटरहरू त ठिकै सजिलो भयो त्यो होइन, इन्भर्टरहरू त्यो मेन चाहिँ मेन म्याकबुकले गर्दा के फेरि मलाई मोबाइलबाट काम गर्नै आउँदैन।
हजुर हजुर हजुर। तपाईँ फेरि एप्पल इन्भाइरोमेन्ट मन पराउनु हुँदो रहेछ, एप्पलको
भिलेज इन्भाइरोमेन्ट, एप्पल इन्भाइरोमेन्ट।
सबै इन्भाइरोमेन्ट मन पर्दो रहेछ तपाईँलाई।
होइन, त्यसको चाहिँ पर्फर्मेन्स अहिले त फेरि विन्डोहरूमा पनि राम्रो राम्रो निस्किएको छ।
हो तपाईँको।
म त ब्याट्री ब्याकअप चाहिँ अलिक म्याकबुक जति पुगेको छैन क्या विन्डोको।
हजुर हजुर।
अनि कहिले काहीँ बोकेर हिँड्दाखेरि चाहिँ अलिक ब्याकअप राम्रो दिन्छ, ब्याट्री ब्याकअप भनेर हो म्याकबुक लिएको चाहिँ।
सो
त्यसले गर्दाखेरि हात बसिहालेछ कि म्याकमा फेरि।
म्याकमा हात बसेपछि गाह्रो छ फेरि।
फेरि विन्डोको चलाउँदाखेरि अलिकति असजिलो भयो।
त्यही माथि म त विन्डोज त तपाईँको युट्युब स्टार्ट गर्दाखेरि 2 इयर्स चाहिँ ट्राई गरेँ, त्यस पछाडि त म्याक आए पछाडि त संसार हल्कै बेग्लै लाग्न थाल्यो नि म त।
हजुर हजुर, अचार चाख्ने भयो नि त।
अमिलो टक्कै होला है, म पनि चाख्नु पर्यो।
राम्रो छ,
के साह्रो अमिलो भएको छैन, किन चिसो छ नि त अहिले,
राम्रो छ,
गर्मीमा चाहिँ छिट्टो अमिलो हुन्छ।
यो त पर्कीसँग हान्नुपर्ने भयो त।
दामी भयो अचार त।
यसो इङ्ग्लिसमा हेर्न न, यहाँ अनि पोर्क अनि त्यो।
औ
टेस्टी भएछ, मलाई चाहिँ मन पर्यो।
भाउजूले टेस्टी भएछ भन्नुभयो साथीहरू।
अचार चाहिँ अचार
हाम्रो सायाङ कति वर्ष पुग्यो?
3 वर्ष।
3 वर्ष।
3 वर्ष पुग्यो होला है माघमा,
हजुर।
कुन महिनाको?
होइन माघमा 3 वर्ष पुग्छ
माघ कति गते?
होइन?
29 गते।
ए सासभन्दा भने असार साउन होला, असार कार्तिक मङ्सिर पुस माघ, 6 महिनाले कान्छो रहेछ मेरो छोराभन्दा।
माघमा 3 वर्ष पुग्छ। ए हो,
हजुर। ओ मेरो छोरा खै कति बज्यो है?
ए ला छोरा।
मैले अघि पकाउँदा चाहिँ सम्झिराखेको थिएँ, अहिले त बिर्सेछु।
अनि अब कस्तो भन्छ, गाउँघरमा बनाउनुहुन्छ भिडियो होइन,
आएर टुटुट गर्छु यहाँ।
हजुर,
रमाइलो पनि लाग्छ होला, तर गाउँघरमा एक दुई कुरा त अब यसले भिडियो बनाउँदो रहेछ यो त्यो, त्यो गाउँको चाहिँ कस्तो रियाक्सन तपाईँहरूप्रति यो काममा?
गाउँतिर गाउँमा त राम्रो प्रतिक्रियाहरू आइरहेको हुन्छ नि, जो राम्रो गरेको छ।
हजुर हजुर हजुर।
हाम्रो एरियामा प्रायः छैन नि त, मै नै होला पहिलो वारिपारि।
हजुर
अहिले चाहिँ पछि पछि फेरि बिस्तारै सानो सानोहरू हुनुहुन्छ, भर्खर भर्खर गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि राम्रै प्रतिक्रियाहरू आइरहेको हुन्छ। अझै गाउँबाट बाहिर बस्नुहुने,
हजुर।
अनि हामी यता बसेर पनि गाउँको भिडियोहरू हेरिरहेको छौँ, गाउँको नेचुरल आएको बेला त्यो हेरेपछि बिर्सिन्छौँ भन्ने खालको प्रतिक्रियाहरू आइरहेको हुन्छ।
नेगेटिभ कमेन्टहरू चाहिँ कतिको सहनु पर्छ तपाईँहरूले?
नेगेटिभ कमेन्टहरू त अब त्यो साध्यै हुँदैन
मैले एकचोटि भाउजूको सर्ट्स देखिरहेको थिएँ, तपाईँहरू कुरा नबुझी कमेन्ट नगरिदिनुहोस्, मैले देखेको थिएँ।
होइन। अनि अहिले चाहिँ अनि वास्तै गर्न छोडिसक्यौँ,
हेर्दिनँ म त कोही कमेन्ट चाहिँ कहिले।
हो, मेन त्यही रहेछ के उपाय नै, बाजेर नि बाज्न सकिन्न, मुख बन्द गर्न सकिन्न।
वास्तै गर्न छोडिदियौँ।
अनि
अब हामी कस्तो छ भने यो हामी अब यतिजना छौँ अहिले, अब यतिजनाकै आफ्नो सोचाइ हुन्छ नि त,
हो,
हो, हजुर हजुर हजुर
मिल्दै मिल्दैन, सोचाइ नै मिल्दैन। अनि कसैले राम्रो नि भनिरहनु हुन्छ, कसैले नराम्रो सोचिरहनु हुन्छ, उहाँहरूको पोइन्ट अफ भ्यूबाट भनिराखेको हुन्छ, ठिकै छ।
हजुर हजुर, ठिकै।
त्यही माथि मेन समस्या चाहिँ कस्तो छ भने हाम्रो कल्चर हुन्छ नि, यो त्यति धेरै पपुलर छैन नि त हाम्रो कल्चर।
हजुर, छैन छैन,
अनि मान्छेले नबुझिकन कल्चरल पिओभी नहेरिकन हाम्रो त्यो गाउँठाउँको एक्जिस्टेन्स नहेरिकन त्यो कुरालाई पनि पोइन्ट आउट गरिदिन्छ क्या।
हजुर, अँ हो,
जस्तो गाउँठाउँमा बसे पछाडि नै त थाहा हुन्छ नि गाउँठाउँमा के ठिक हो के गलत हो। मान्छेले के सोच्छ भने किताब पढो, यो त्यो गरो, म ज्ञानी, त्यो ज्ञानी होइन क्या, मान्छेको भावना बुझो होइन, ठाउँ बुझो, त्यो ज्ञानी हो क्या मेरो हिसाबमा चाहिँ।
मिलन कत्रो चबाएको बोल्ने,
अनि
त्यो बोल्दाखेरि चाहिँ निल्नै भ्याउँदैन नि त, म बरु सुन्दै यहाँ निलिरहेको छु नि त,
निल्दै निल्दै बोलेको बोलेको चबाएको चबाएकै।
त्यो बेला चाहिँ मलाई नै अनौठो लाग्छ, अब एउटा ठाउँको परिभाषा नबुझिकन कमेन्ट गर्नेहरू, त त्यस्तोलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
केही पनि भन्दिनँ नि।
यो त ऊ जस्तै महावीर पुनले के त के भन्न चाहनुहुन्छ युवाहरूलाई?
ए होइन, जस्तै अब मैले अब यसो भन्नु ला अरे, फेरि अर्कोले अर्को सोचिदिन्छ नि त, अनि उहाँले उहाँको पोइन्ट अफ भ्यूबाट सोच्नेलाई सोच्न दिनु, बोल्नेलाई बोल्न दिनु भन्ने नै हो मेरो त अहिले त।
के पनि भन्दिनँ। हो, मेरो छोरा हो।
एक दुई कुरा चाहिँ सिकाउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हो
होइन होइन, भनेको हुन्छ क्या, कति कति मैले यो कुरो यो विषयमा मैले मेरो भिडियोमा अगाडि धेरैवटा भिडियोमा भनिसकेको छु क्या त्यो होइन।
हजुर हजुर,
र कतिपयले अब पुरै भिडियो नि हेर्नुहुन्न होला एउटा कुरो, अब स्किप गरिदिँदाखेरि त्यो कुरो छुट्टिन्छ पनि होला होइन।
हो मेन समस्या त्यहाँ हुन्छ। हजुर हजुर
र कतिपयले अब त्यो उहाँको जबरजस्ती के बुझ पचाएर पनि बोलेको हुन्छ कोही, त्यही भएर।
हजुर।
मैले चाहिँ पहिला यति हेर्थेँ होइन तपाईँहरूको भिडियो, यति हेर्थेँ।
हजुर
अनि मैले उसलाई के भन्थेँ, मलाई अब गाउँ जाँदाखेरि तिमीले जसरी पनि उहाँहरूकोमा भेट्नु लानुपर्छ, जसरी पनि लानैपर्छ भन्थेँ क्या मैले उसलाई।
हजुर
ए उसले नि ल ल भनेर भन्थ्यो। आज फाइनली भेट चाहिँ भयो। धेरै अगाडिदेखि हेरेको भिडियोहरू त सबै एकचोटि चाहिँ मलाई कस्तो लहर चलेको थियो भने नि, जुन भिडियो फिडमा आयो उहाँहरूको, त्यो चाहिँ सबै कोटाएर हेर्ने लहर चलेको थियो मलाई।
हजुर
मलाई हर रात कथा सुनाउँथ्यो क्या, अब
धेरै
हजुर
आज यस्तो भएन नि भन्दै क्या।
ए हजुर
लास्टै धेरै हेर्थेँ।
बहुत इन्जोय गर्छु तपाईँको।
हजुर
अहिले चाहिँ अब बच्चाहरूले गर्दा बिजी भएर त्यो पनि कहिलेकाहीँ उहाँ हाम्रो सिस्टरसँग पनि भेट्नु अगाडि होइन, उहाँको तपाईँहरूको भिडियो आइरहन्थ्यो फिडमा, अनि हेरिरहन्थेँ।
हजुर
अनि त्यसपछि कहिलेकाहीँ अल्मलिन्छ, 2-3 दिन बिर्सिन्छ होइन, अनि
ल्याउनु त भाउजू,
उसो चाहिँ छ।
म त भयो।
अल्मलिएर बिर्सिन्छ। अनि झसङ्ग सम्झिन्थेँ, अरे यो च्यानल त धेरै भयो नदेखेको, के गर्दै हुनुहुन्छ होला भनेर म खोजेर हेर्थेँ के।
एकदम खुसीको कुरा सुन्न पाइयो।
होइन, thank युले हुँदैन, हामी पनि गाउँ आउँदा
एक्सेप्ट गरेको थिइनँ मैले यसो होइन, हेर्नुहुन्छ।
म भन्छु नि, यो सब साजिस थियो, तपाईँहरू फसिसक्नुभयो।
हजुर
अब हामी गाउँ आउँदा तपाईँकोमा आउँछौँ। यो सब एउटा जाल थियो तपाईँहरूलाई फसाउने
एकदम स्वागत छ,
षड्यन्त्र हो, षड्यन्त्र।
षड्यन्त्र थियो, तपाईँहरू फसिसक्नु भएको छ। अब बोलाउनुहोस् नबोलाउनुहोस्, घर खोजेर आउँछौँ हामी।
एकदम एकदम
सुम्टे गाउँपालिका खोटाङ।
हो त नि।
नजिक हो।
अब हामीले चाँडो चाँडो सकाउनु पर्ने हुन्छ, नत्र साहसले बर्बाद पारिदिन्छ।
चाउमिन खाउँ न।
उसले हत्या भई केक मात्र अट्याक गर्ने।
सो साहसको एन्ट्री भएको छ अनि अब हामी अलिकति भयभीत भइरहेछौँ यहाँनिर,
सासको एन्ट्री भएको छ,
हजुर
किन भयभीत हौ?
कसरी यो सो हुन्छ भनेर।
हजुर हो हजुर हजुर यहाँ सँगै राखिदिउँ न साइडमा,
नो बेबी नो नो, यता यता ल। ह्याप्पी बर्थडे।
ल ना छोरा,
सँगै राख्नु न साइडमा भनेको क्या।
ए म त स्याङ।
तिमीले गेस्टहरूलाई नमस्ते गर्यौ? नमस्ते गर्नुहोस्, नमस्ते।
त्यो हावा
मुखले खै मुखले,
नमस्ते।
उता उता आन्टीलाई पनि नमस्ते।
नमस्ते नमस्ते।
यसको नमस्ते यहाँबाट सुरु हुँदो रहेछ।
बच्चाहरूको त्यस्तै हो, त्यसै गर्छ निधार माथि क्या, हावा गर्छ भन्छ माथि राख्ने।
हाम्रो स्याङ जस्तो गर्छ बच्चाहरू त्यसै गर्छ।
तर कहिलेकाहीँ बच्चाहरू साह्रै राम्रो लाग्ने, कहिलेकाहीँ चाहिँ यसो पुरपुरोमा हात राखेर सोध्छु क्या दाइ म, के सानो म यस्तै थिएँ?
अभियसली त्यो त जो पनि त्यस्तै हो।
भाउजू र तपाईँ कसरी भेट्नुभयो?
पहिला म चाहिँ फर्स्ट टाइम हाम्रो भेट भएको चाहिँ यही कामको सिलसिलामा गएको थिएँ म भोजपुरतिर। त्यतिखेर कस्तो छ भने त्यो मयङमा एकचोटि महोत्सव भएको थियो नि त, फर्स्ट महोत्सव, त्यतिखेर म भिडियो खिच्न गएको थिएँ, त्यतिखेरै हो देखादेखि भएको चाहिँ।
हजुर हजुर हजुर,
मलाई सोध्यो भए मै भनिदिन्थेँ।
उहाँहरूको मुखबाट सुन्नु रमाइलो हुन्छ नि त यो सब कुरा त बिन्दु।
ए
अनि भनेपछि लभ एट फर्स्ट साइट
त्यस्तो साह्रो त होइन, पछि बिस्तारो कनेक्सन हुँदै गएपछि त बिस्तारो बिस्तारो भएको हो क्या।
त्यति साह्रो होइन अरे। के
तपाईँले
अनि जस्तै
त्यति बेला त तपाईँ त मामा हुनुहुन्थ्यो नि, मामा भन्थ्यो नि।
हो र
भाउजूको मुखबाट सुनिदिउँ न, सायद अर्कै कथा निस्किन्छ कि।
त्यही कतिको पछ्याउनुहुन्थ्यो दाइले चाहिँ?
छैन त्यस्तो
दाइले तपाईँलाई पछ्याउनु न थियो?
छैन।
यस्तो भयो, त्यो पछ्याउने अवसरै मिलेन क्या।
हजुर हजुर
मेरो बसाइ यता काठमाडौँतिर, उता गाउँतिर, त्यसले गर्दाखेरि भेट भइराख्ने भयो, सिचुएसनै थिएन नि त, त्यसले गर्दाखेरि पनि हो।
ए त्यस्तै हुँदो रहेछ। मेरो मामा पनि यता काठमाडौँ आउने गाउँ जाने, काठमाडौँ आउने गाउँ जाने गर्नु हुँदै थियो।
हजुर
4-5 चोटि काठमाडौँ जाने गाउँ आउने गरे पछाडि त बिहे पो रे हो त्यहाँनिर त गाउँमा त।
मामासम्म किन पुग्छौ? हाम्रो भेट कसरी भयो, मलाई कति वर्ष पछायो भनिदेऊ, ए भनिदेऊ, मामासम्म किन पुगेको?
यस्तो थियो बिचारी मलाई धेरै माया गर्दो रहेछ, पछ्याएको पछ्याएकै गर्ने जाँदा अनि एक दिन चाहिँ मायै लाग्यो क्या मलाई।
रहेछ। अँ
अनि ल ल ल हामी बिहे गरौँ भनेर।
ए
यो चाहिँ द ओनर्सको केक हो, क्याफे काजीमा छ।
केक मिठो रहेछ।
यसले हेरेको हेर न, कस्तो हो के।
ओ जुसी बनाएको रहेछ। सो आजको यो खाने कार्यक्रम र गफगाफ कार्यक्रमको अन्तिममा आइसक्यौँ हामी। सो अब चाहिँ तपाईँहरूको पालो, होस्टहरूलाई मार्क्स दिने पालो तपाईँहरूको। सुरु गरौँ बिन्दुलीबाट। बिन्दुलीलाई 10मा कति दिनु चाहनुहुन्छ तपाईँ?
कतिमा कति दिनु भने पूर्णाङ्क कति?
10मा आउट अफ 10।
पूर्णाङ्क 10 हो।
हजुर
कति हेरेर अघि खानु त धुनतिर यादै पो गरेन। खानेकुरो चाहिँ म 10मा 10 दिन्छु।
खानामै रेट गर्नु भए पनि मैतिर आउँछ त्यो पोइन्ट।
खानामा त 10मा 10 हो,
हजुर,
त्यस्तो कुनै उ छैन होइन। स्पेसली उयो अचार राम्रो लाग्यो
मलाई नचाहिने।
होइन। अब अरू त धेरै खाइराखेको हो नि त, त्यो अचार चाहिँ युनिक मिठो लाग्यो। अनि अब यता व्यक्तिमा चाहिँ कसरी नम्बर दिने भन्ने कुरो
ठ्याक्क दिनु न झ्याट्ट, हामी रिसाउने माइन्ड गर्ने कुरै हुँदैन यसमा। हामीलाई तपाईँको निर्णय सिरोपार छ।
कति 9.5 अनि 9.6 ल।
हजुर मलाई भाउजू तपाईँको पालो दिनु न नम्बर।
मलाई त के भन्नु र,
तपाईँ मलाई पोइन्टले धेरै दिनुपर्ने हुन्छ।
न त्यस्तो गर्नु पाइँदैन यहाँनिर।
हेर्नु है, हामी टिममा साइडकोहरूतिर हुनुपर्छ।
यो पक्षपाती कुराहरू हुँदैछ यो त।
ए तिमीहरू टेक्निकल गफ गर्नु हुने, हामी पक्षपाती भयो यो कुरा भन्दैन भाउजू। तपाईँ र म एउटा खोलाले मात्र छुट्टाएको हाम्रो गाउँ भनिदिनु मलाई धेरै भनेर।
म त अगमल के के भन्नु के नभन्नु भयो,
8 र 9 देऊ न, जसलाई 9 र 8 दिनुभयो भने त्यो छुट्याउनु मन लागेन भने, पोइन्ट छुट्याउनु मन सकेन भने
हो,
त्यही भन्नुहुन्छ।
कसलाई कति भाउजू?
9 र 9 र 8 रे, 9 8 रे।
9 8। ल बराबरी भएछ साथीहरू।
ए 0.4ले हारिसक्यौ तिमी।
सो तपाईँहरू पनि कमेन्ट गर्नु होला। अनि जानु अगाडि भिडियोमा के भन्नु छ तपाईँहरूलाई?
Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो झर्को नमानिकन, र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ बोलाएर विभिन्न आइटमहरू होइन खुवाउनु भयो।
मेरो गाला कस्तो रातो भएर होला, गर्मी त्यस्तो टाइपको फिल भएको थियो।
अनि हाम्रो बहिनी हुन्छ क्यामेरा पर्सन पछाडिपट्टि हाँस्दै हुनुहुन्छ, उहाँलाई पनि thank you so much है।
उहाँ त मुना हुनुहुँदो रहेछ, मुना।
भन्दै हाम्रो यो च्यानल, हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला कोही नयाँ हुनुहुन्छ भने। त्यही हो
ल यति भन्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू फसिसक्नु भएको छ, हामी गाउँ आउँदाखेरि तपाईँहरूकोमा छिर्छौँ नै छिर्छौँ, त्यो बेला रेडी बस्नु होला।
एकदम।
हस् त, हस्, ल बाई बाई।